स्वागत छ यहाँहरूलाई यस च्यानल सपोर्ट बाई एनसीमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी क्लासमा 2078 सालको नयाँ पाठ्यक्रममा आधारित केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, यस्तै नयाँ नौलो महत्त्वपूर्ण प्रश्न उत्तरहरूको लागि। प्रश्न नम्बर 1, प्रदेश विश्वविद्यालय तथा उच्च शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क सङ्घको अधिकारको सूची, ख प्रदेशको अधिकारको सूची, ग स्थानीय तहको अधिकारको सूची, घ सङ्घ र प्रदेशको साझा अधिकारको सूची। यसको उत्तर अप्सन ख प्रदेशको अधिकारको सूची। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा कति वर्षको रहेको छ? अप्सन क 10 वर्ष, ख 11 वर्ष, ग 12 वर्ष, घ 13 वर्ष। यसको उत्तर चाहिँ अप्सन घ 13 वर्ष। अर्को प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालयको कोषमा कति प्रकारका रकमहरू हुनेछन्? अप्सन क 4 प्रकारका, ख 5 प्रकारका, ग 6 प्रकारका, घ 7 प्रकारका। यसको उत्तर चाहिँ अप्सन ग 6 प्रकारका। प्रश्न नम्बर 4, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको बैठकका गणपूरक संख्या कति हो? अप्सन क 33%, ख 45%, ग 50%, घ 60%। यसको उत्तर चाहिँ अप्सन ग 50%। प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 किन जारी गरिएको हो? अप्सन क मानव अधिकार तथा संविधानले प्रदान गरेका मौलिक हकलाई कार्यान्वयन गर्ने, ख शिक्षामा सबैको सहज एवं समानतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्ने, ग अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी कानुन व्यवस्था गर्ने, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 6, स्थानीय सरकार सञ्चालन ऐन 2074 किन लागू गरिएको हो? अप्सन क स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्ने, ख सङ्घ प्रदेश र स्थानीय तहको सहकारिता सह अस्तित्व र समन्वय प्रवर्धन गर्ने, ग जनसहभागिता उत्तरदायित्व पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्ने, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। अर्को प्रश्न नम्बर 7, बालमैत्री विद्यालयमा शिक्षकको भूमिका कस्तो हुन राम्रो होइन? अप्सन क शारीरिक, मानसिक एवं संवेदनात्मक रूपले सुरक्षित तथा स्वस्थ वातावरण निर्माण गर्नुपर्ने, ख सिकाइ सहजीकरण गर्ने र सिकाइ उपलब्धिको मूल्याङ्कन गर्ने पूर्ण जिम्मेवारी शिक्षकको हुने, ख विद्यालयभित्र वा बाहिर रहेका बालबालिकाहरूलाई भेदभावपूर्ण व्यवहार गर्नुपर्ने, घ भौतिक, शारीरिक एवं मानसिक दण्ड सजाय वर्जित गर्नुपर्ने। यसको उत्तर अप्सन ग विद्यालयभित्र वा बाहिर रहेका बालबालिकाहरूलाई भेदभावपूर्ण व्यवहार गर्नुपर्ने। प्रश्न नम्बर 8, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम कसले सुरुवात गरेको हो? अप्सन क युनेस्को, ख युनिसेफ, ग युएनडिपी, घ जाइका। यसको उत्तर अप्सन क युनेस्को। प्रश्न नम्बर 9, सिकारुहरूको सुसुप्त प्रतिभाहरूको कदर गरी उनीहरूकै इच्छा, चाहना तथा आवश्यकता अनुसार आपसमा सिक्ने र सिकाउने प्रतिक्रिया अनौपचारिक शिक्षा हो भन्ने विद्वान को हुन्? अप्सन क इभान इलिच, ख पाउलो फ्रेरे, ग रोनाल्ड रोर, घ मल्कम नोल्स। यसको उत्तर अप्सन ख पाउलो फ्रेरे। प्रश्न नम्बर 10, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रोका मुख्य कार्यकलापहरू कतिवटा रहेका छन्? अप्सन क 3वटा, ख 4वटा, ग 6वटा, घ 5वटा। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रोका मुख्य कार्यकलाप कतिवटा रहेका छन्? यसको उत्तर अप्सन ख 4वटा। प्रश्न नम्बर 11, सिकाइमा उत्प्रेरणा बढाउने उपायहरू के के हुन्? अप्सन क रुचि, उपलब्धि र प्रतिस्पर्धा, ख खोज, पुरस्कार र दण्ड, ग उत्सुकता, सहयोग र सहकार्य, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 12, बीएस मर्नका सैद्धान्तिक कारणहरू के के हुन्? अप्सन क अनुपयोग सिद्धान्त, ख दमनको सिद्धान्त, ग हस्तक्षेपको सिद्धान्त, घ माथिका सबै। बीएस मर्नका सैद्धान्तिक सिद्धान्तहरू के के हुन्? यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 13, मनोविज्ञानलाई व्यवहारको अध्ययन विज्ञानको रूपमा परिभाषित गर्ने पहिलो विद्वान को हुन्? अप्सन क एमसी डगल, ख बीएफ स्किनर, ग जेबी वाटसन, घ जेपी गिलफोर्ड। यसको उत्तर चाहिँ अप्सन क एमसी डगल। प्रश्न नम्बर 14, मानव विकासको कुन उमेरलाई बढ्दो व्यक्तित्ववादी उमेरका रूपमा लिइन्छ? अप्सन क उत्तर बाल्यावस्था, ख पूर्व बाल्यावस्था, ग यौवन अवस्था, घ शैशव अवस्था। यसको उत्तर चाहिँ अप्सन घ शैशव अवस्था। प्रश्न नम्बर 15, बालकले मुखमा नअटाउने वा ठुलो खेलौनालाई खेलेर छोएर सजाएर आनन्द लिने कार्यलाई के को उदाहरण मानिन्छ? अप्सन क सम्लिन, ख सम्झौता, घ सन्तुलन, घ अनुकूल। बालकले मुखमा नअटाउने वा ठुलो खेलौनालाई खेलेर छोएर सजाएर आनन्द लिने कार्यलाई के को उदाहरण मानिन्छ? यसको उत्तर अप्सन ग सन्तुलन। प्रश्न नम्बर 16, शिक्षाले समाजको सही प्रतिनिधित्व गर्नुपर्दछ यो भनाइ कसको हो? अप्सन क इमाइल दुर्खिम, ख ओटाबे, ग जन डिवे, घ रुसो। यसको उत्तर अप्सन ग जन डिवे। प्रश्न नम्बर 17, विद्यालय सुधार योजना एसआईपी सबै विद्यालयले बनाउनु पर्ने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? अप्सन क आर्थिक वर्ष 2058 र 59, ख आर्थिक वर्ष 2056 र 57, ग आर्थिक वर्ष 2057-58, घ आर्थिक वर्ष 2055 र 56। यसको उत्तर अप्सन क आर्थिक वर्ष 2058 र 59। प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार खोज, सहकार्य तथा अन्तर्क्रियाका निमित्त प्रभावकारी सञ्चार गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क सञ्चार तथा सहकार्य, ख निरन्तर सिकाइ र पेसागत विकास, ग सूचना तथा सञ्चार प्रविधि, घ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। यसको उत्तर चाहिँ अप्सन क सञ्चार तथा सहकार्य। प्रश्न नम्बर 19, कुनै पनि विषयमा आवश्यक ज्ञान, सिप, धारणा तथा अभिवृद्धिको विकास गर्नका लागि उच्च तहको व्यक्ति वा निकटबाट सिक्ने प्रतिक्रिया के हो? अप्सन क तालिम, ख प्रविधि, ग अध्ययन, घ स्वविकास। यसको उत्तर चाहिँ अप्सन क तालिम। प्रश्न नम्बर 20, प्रमाणीकरण तालिम अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गर्ने मूल्याङ्कनमा लिखित परीक्षाका लागि कति अङ्क छुट्याएको छ? अप्सन क 2 अङ्क, ख 10 अङ्क, ग 3 अङ्क, घ 25 अङ्क। यसको उत्तर चाहिँ अप्सन घ 25 अङ्क। प्रश्न नम्बर 21, गुणस्तरीय शिक्षाका सन्दर्भमा कुन कुरा हुन राम्रो मानिन्छ? अप्सन क गुणस्तरीय शिक्षक र गतिशील विद्यार्थी, ख रोजगारीको सुनिश्चितता र सुरक्षित जीवनशैली, ग गुणस्तरीय लगानी प्रतिक्रिया र प्रतिफल, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 22, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का सूचक कति रहेका छन्? अप्सन क 48वटा, ख 94वटा, घ 69वटा, घ 112वटा। यसको उत्तर अप्सन ख 94वटा। अर्को प्रश्न नम्बर 23, कुनै पनि विषयमा टिप्पणी पेश गर्दा मूल आधार केलाई बनाएको हुन्छ? अप्सन क प्रचलित ऐन कानुन, ख कामको उद्देश्य, ग व्यक्तिगत विचार, घ कार्यालय प्रमुखको आदेश। कुनै पनि विषयमा टिप्पणी पेश गर्दा मूल आधार केलाई बनाएको हुन्छ? यसको उत्तर चाहिँ अप्सन क प्रचलित ऐन कानुन। प्रश्न नम्बर 24, एउटा सफल शैक्षिक नेतृत्वमा के कस्ता गुणहरू हुनुपर्दछ? अप्सन क सफल नेतृत्वमा योजना निर्माण गर्ने, ख समर्थकहरूलाई प्रेरित गरी मार्गदर्शन गर्ने, ग योजना कार्यान्वयन गर्ने, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 25, साधारण पत्रको फर्छ्यौट आफैले गर्नुपर्ने भएमा कति दिनभित्र गर्नुपर्दछ? अप्सन क 2 दिनभित्र, ख 5 दिनभित्र, ग 7 दिनभित्र, घ 10 दिनभित्र। यसको उत्तर चाहिँ अप्सन घ 10 दिनभित्र। प्रश्न नम्बर 26, सर्वप्रथम नागरिक वडा पत्रको सुरुवात कहिलेबाट भएको पाइन्छ? अप्सन क सन् 1990, ख सन् 1991, ग सन् 1992, घ सन् 1993। यसको उत्तर चाहिँ अप्सन ख सन् 1991।
प्रश्न नम्बर 27, कक्षा कोठाको विविधता व्यवस्थापनमा प्रभावक तत्त्व कुन हो? अप्सन क विद्यार्थीको विविधता, ख भाषा धर्म सांस्कृतिक जाति वर्ग, ग विद्यार्थीको सिकाइको स्तर तथा गति, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। अर्को प्रश्न नम्बर 28, शैक्षिक सामग्री कस्तो प्रकृतिको हुनुपर्दछ? अप्सन क निर्धारित उद्देश्य पूर्तिमा सघाउने, ख सिकाइ प्रतिक्रियालाई प्रभावकारी बनाउने, ग सिकाइलाई सरल सहज र दिगो बनाउने, घ माथिका सबै। शैक्षिक सामग्री कस्तो प्रकृतिको हुनुपर्दछ? यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। अर्को प्रश्न नम्बर 29, कुनै पनि विषयको शिक्षण पश्चात विद्यार्थीहरूले यी ज्ञान, सिप तथा धारणा प्राप्त गर्दछ भनी प्रष्ट रूपमा किटान गरिएका उद्देश्यलाई कस्तो उद्देश्यको रूपमा लिइन्छ? अप्सन क विशिष्ट उद्देश्य, ख साधारण उद्देश्य, ग सामान्य उद्देश्य, घ कुनै पनि होइन। यसको उत्तर चाहिँ अप्सन क विशिष्ट उद्देश्य। अर्को प्रश्न नम्बर 30, राफल डब्लु टेलरका अनुसार पाठ्यक्रम विकासका चरणहरू के के हुन्? 1 उद्देश्य छनौट, 2 सिकाइ अनुभवको सङ्गठन, 3 सिकाइ अनुभवको छनौट, 4 मूल्याङ्कन। यसको उत्तर चाहिँ सबै, माथिको सबै। प्रश्न नम्बर 31, स्थानीय तहको पाठ्यक्रम विकास निर्माण र कार्यान्वयनका सन्दर्भमा देखिएको चुनौती कुन हो? अप्सन क स्थानीय पाठ्यक्रमका सम्बन्धमा सरकारवालामा अपनत्वको भावना विकास गराउन, ख स्थानीय आवश्यकता विषय शिक्षण गर्ने जनशक्ति तयार गर्ने, ग स्थानीय विषयका पाठ्यक्रम विकास र कार्यान्वयनमा स्थानीय लगानी र सहयोग वृद्धि गर्ने, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 32, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका थप आधार कुन होइन? अप्सन क परम्परागत ज्ञान, सिप तथा अनुभवजन्य आधार, ख विद्यार्थी अभिभावक स्थानीय राष्ट्रिय आवश्यकता तथा अन्तर्राष्ट्रिय सन्दर्भ, ग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा राज्यद्वारा व्यक्त गरिएका प्रतिबद्धता, घ पाठ्यक्रम मूल्याङ्कन तथा अनुसन्धानबाट प्राप्त पृष्ठपोषण। यसको उत्तर चाहिँ अप्सन क परम्परागत ज्ञान, सिप तथा अनुभवजन्य आधार। प्रश्न नम्बर 3, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को नेपाली भाषिक सिप विकासको लागि कति पाठ्य घण्टा छुट्याएको छ? अप्सन क 4 पाठ्य घण्टा, ख 2 पाठ्य घण्टा, ग 3 पाठ्य घण्टा, घ 5 पाठ्य घण्टा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को नेपाली भाषिक सिप विकासको लागि कति पाठ्य घण्टा छुट्याएको छ? यसको उत्तर अप्सन घ 5 पाठ्य घण्टा। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 मा कुल पाठ्य घण्टा कति रहेको छ? अप्सन क 24 पाठ्य घण्टा, ख 28 पाठ्य घण्टा, घ 26 पाठ्य घण्टा, घ 32 पाठ्य घण्टा। यसको उत्तर अप्सन ग 26 पाठ्य घण्टा। प्रश्न नम्बर 35, उदाहरण प्रयोग अभ्यासबाट क्रमशः नियम, सूत्र तथा सिद्धान्ततर्फ निर्देशित विधिका रूपमा कुन विधिलाई चिनिन्छ? अप्सन क निगमन विधि, ख प्रत्यक्ष विधि, ग आगमन विधि, घ परियोजना विधि। यसको उत्तर चाहिँ अप्सन ग आगमन विधि। प्रश्न नम्बर 36, परियोजनामा आधारित सिकाइबाट विद्यार्थीमा कुन सिपको विकास हुन्छ? अप्सन क समालोचनात्मक चिन्तन, ख सहयोगात्मक क्रियाकलाप, ग सृजनशीलता र सहकार्यात्मक सिकाइ, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 38, मूल्याङ्कनका सन्दर्भमा बाह्य परीक्षाका कुन परीक्षासँग सम्बन्धित देखिन्छ? अप्सन क मानसिक परीक्षा, ख आन्तरिक परीक्षा, घ उपलब्धि परीक्षा, घ स्तरीकृत परीक्षा। यसको उत्तर चाहिँ अप्सन घ स्तरीकृत परीक्षा। प्रश्न नम्बर 38, प्राविधिक धारका विद्यालयमा लेटर ग्रेडिङ प्रणालीलाई लागू गर्दा कुन ग्रेड निर्धारण गरिएको थिएन? अप्सन क ए प्लस, ख ए, ग बी प्लस, घ सी। यसको उत्तर चाहिँ अप्सन ग बी प्लस। प्रश्न नम्बर 39, विद्यालय शिक्षामा उदार कक्षोन्नति कति कक्षासम्म लागू गरिएको छ? अप्सन क कक्षा 1 देखि 5 सम्म, ख कक्षा 1 देखि 7 सम्म, ग कक्षा 1 देखि 8 सम्म, घ कक्षा 1 देखि 3 सम्म। यसको उत्तर चाहिँ अप्सन घ कक्षा 1 देखि 3 सम्म। प्रश्न नम्बर 40, कुनै एक शैक्षिक सत्रभित्र अध्यापन गराइएको विषयवस्तुमा विद्यार्थीले के कति ज्ञान, सिप, धारणा प्राप्त गर्यो भनी गरिने मूल्याङ्कन कुन हो? अप्सन क स्थान निर्धारण मूल्याङ्कन, ख निन्दनात्मक मूल्याङ्कन, घ निर्माणात्मक मूल्याङ्कन, घ निर्णयात्मक मूल्याङ्कन। यसको उत्तर चाहिँ अप्सन घ निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 41, मापनद्वारा अङ्कन गरिएको कुनै गुण, विशेषता वा व्यवहारको परिणामलाई सही र गलत, उचित र अनुचित, राम्रो र नराम्रो, ठिक र बेठिक भनी मूल्य निर्धारण गर्ने कार्य के हो? अप्सन क परीक्षा, ख मापन, ग मूल्याङ्कन, घ आकलन। यसको उत्तर अप्सन ग मूल्याङ्कन। प्रश्न नम्बर 42, अनुसन्धानका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? अप्सन क नयाँ कुरा पत्ता लगाउनु, ख पुराना तथ्यहरूलाई पुनः व्याख्या, ग नयाँ धारणालाई प्रमाणित गर्नु, घ तथ्य सङ्कलन गर्नु। यसको उत्तर चाहिँ अप्सन घ तथ्य सङ्कलन गर्नु। प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानलाई सर्वप्रथम शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति को हुन्? अप्सन क कर्ट लेभिन, ख स्टेनहाउस, ग सिभी गुड, घ मुन्रो। यसको उत्तर अप्सन ख स्टेनहाउस। अर्को प्रश्न नम्बर 44, कार्यमूलक अनुसन्धानमा कुन चरणमा समग्र अनुसन्धान प्रतिक्रिया उपलब्धिमूलक भयो वा भएन भनी पुनरावलोकन गरिन्छ? अप्सन क योजना, ख कार्यान्वयन, घ प्रतिबिम्बन, ग अवलोकन। यसको उत्तर चाहिँ अप्सन घ प्रतिबिम्बन। अर्को प्रश्न नम्बर 45, तलका मध्ये माइक्रोसफ्ट वर्ड अन्तर्गत हेडर एन्ड फुटर पेजमा कुन पर्दछ? अप्सन क हेडर, ख पेज नम्बर, घ फुटर, घ अल अफ देम। यसको उत्तर अप्सन घ अल अफ देम। अर्को प्रश्न नम्बर 46, सूचना तथा सञ्चार प्राविधि नीति 2072 को भावी सोच भिजन के रहेको छ? अप्सन क सूचना तथा सञ्चार प्राविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तर गर्ने, ख सूचना तथा सञ्चार प्राविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित अर्थतन्त्रमा रूपान्तर गर्ने, ग सूचना तथा सञ्चार प्राविधिको प्रयोगबाट नेपाललाई सूचना तथा प्राविधि मैत्री समाजमा रूपान्तर गर्ने, घ सूचना तथा सञ्चार प्राविधिको प्रयोगबाट नेपाललाई समाजवाद उन्मुख राष्ट्रमा रूपान्तर गर्ने। यसको उत्तर चाहिँ अप्सन क सूचना तथा सञ्चार प्राविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तर गर्ने। प्रश्न नम्बर 47, विद्यालयले इमेज फाइलमा आफ्ना विभिन्न कामहरू गर्नका लागि कम्प्युटरको डेट फर्मेट कस्तो गर्नुपर्दछ? अप्सन क डेट मन्थ इयर, ख इयर मन्थ डेट, ग इयर डेट मन्थ, घ मन्थ डेट इयर। यसको उत्तर अप्सन क डेट मन्थ इयर। प्रश्न नम्बर 48, विवेक एउटा लाइनमा सुरुबाट 14औं स्थानमा र अन्तिमबाट 5औं स्थानमा छन्। केटाहरूको संख्या कति बढ्दा त्यस लाइनमा 32 जना केटाहरू हुन्छ? अप्सन क 12, ख 14, ग 13, घ 15। यसको उत्तर अप्सन ख 14। प्रश्न नम्बर 49, निम्नलिखित मध्ये नमिल्ने कुन हो? अप्सन क 100, ख 400, ग 1000, घ 1600। यसको उत्तर चाहिँ अप्सन ग 1000। धन्यवाद।